विश्वको पाँचौं अग्लो हिमाल मकालुको काखमा रहेको विश्वकै होचो उपत्यका अरुण उपत्यकाको केन्द्र भाग खाँदबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटारको मकालु टोलमा अवस्थित मनोकामना रत्नअम्बिका माध्यमिक विद्यालय 2016 सालमा स्थापना भएको हो। 2028 सालमा प्राथमिक तह, 2037 सालमा निम्न माध्यमिक तह, 2043 सालमा माध्यमिक तह सञ्चालनमा आएको यस विद्यालयले 2051 सालमा मात्र मावि तहसम्मको स्वीकृति प्राप्त गर्यो। अधिकांश कुमाल, तामाङ र माझी समुदायको बसोबास रहेको तुमलिङटारमा विमानस्थल र कोशी राजमार्ग समेत रहेकोले यो स्थान भौतिक पूर्वाधारको हिसाबले भने सुगम छ। 2061 सालमा साबिक उच्च माध्यमिक विद्यालय 11 र 12 कक्षाको सञ्चालन अनुमति प्राप्त गरेको यस विद्यालयले 2073 सालदेखि प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ विषयको पठनपाठन समेत नियमित गरिरहेको छ। 2074 सालमा नेपाल सरकारबाट नमुना विद्यालय विकासका लागि छनौट भएको यो विद्यालय विगत 3 वर्षदेखि उत्कृष्ट शैक्षिक उपलब्धि, सह र अतिरिक्त क्रियाकलापमा अब्बल र व्यवस्थापकीय तथा भौतिक विकासमा समेत उत्कृष्टता हासिल गर्दै प्रदेश, जिल्ला तथा स्थानीय तहबाट पुरस्कृत तथा सम्मानित हुँदै आइरहेको छ। कक्षा नर्सरीदेखि कक्षा 3 सम्म अंग्रेजी माध्यमबाट पठनपाठन सञ्चालित यो विद्यालय 10 सम्म नेपाली माध्यम, कक्षा 11-12 मा व्यवस्थापन, शिक्षा तथा इन्जिनियरिङ विषयको पठनपाठन भइरहेको छ। 1300 भन्दा बढी विद्यार्थी संख्या रहेको यो विद्यालयमा 50 जना शिक्षक कर्मचारी रहेका छन्। सीमित सरकारी दरबन्दीबाट विद्यालय सञ्चालन गर्न नसकिने अवस्था भएको हुँदा थप 16 जना शिक्षक तथा कर्मचारीहरू निजी स्रोतबाट व्यवस्थापन गरिएको छ। संखुवासभा जिल्लाको एक उत्कृष्ट विद्यालयको रूपमा रहेको मनोकामना रत्नअम्बिका माध्यमिक विद्यालय एक फरक र नमुना विद्यालय हो। यति बेला विद्यालयको विकास र विद्यार्थीको भविष्यको लागि जनप्रतिनिधिहरूको नजरमा समेत सकारात्मक भएको पाइन्छ।
यो विषय चाहिँ अत्यन्त समस्याको बावजुद पनि मनोकामना रत्नअम्बिका माध्यमिक विद्यालयले व्यवस्थापन गरेर अगाडि बढाउन सफल भएको मैले अनुभूति गरेको छु। त्यहाँ भएका चाहिँ 19-20 वटा टोल विकास संस्थाहरूलाई व्यवस्थापन गर्न लगाएर टोल विकास संस्थाहरूको समन्वयमा त्यहाँको व्यवस्थापन समिति, त्यहाँको शिक्षक अभिभावक सङ्घ, त्यहाँका अभिभावकहरू, त्यहाँका विद्यार्थीहरू, शिक्षकहरू सबैको एउटा सक्रियताले त्यो कार्य चाहिँ अगाडि बढाएको थियो। र यो कोभिड महामारीकै बिचमा पनि कतिपय प्रोटोकलहरू पालना गर्ने शर्तमा त्यो चाहिँ कार्य अगाडि बढेको थियो। त्यो सँगसँगै अनलाइनका चाहिँ शैक्षिक कार्यक्रमहरू पनि गर्यो। त्यस पछाडि चाहिँ अब मिडिया मार्फत, रेडियो, एफएम रेडियो मार्फत पनि कक्षा सञ्चालन गर्ने कार्यहरू गर्यो। त्यसकारण अलिकति एक्टिभली त्यो नमुना विद्यालय भएको कारणले पनि त्यसलाई चाहिँ एक्टिभली अगाडि जाने कुराहरूमा अरू सबैले पनि प्रोत्साहित गरेर उनीहरू आफूले पनि व्यवस्थापन गर्न प्रयत्न गरे। त्यसरी चलिरहेको थियो र त्यो चलिरहेको समयमा सबै विद्यार्थीहरूले कसरी त्यसलाई चाहिँ अब स्वीकार गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल पनि भइरहेको थियो। कतिपय अभिभावकहरूले यो चाहिँ गर्नुहुन्न भन्ने कुरा उठ्दा उठ्दै पनि अधिकांशहरूले त्यसलाई स्वीकार गरे हुनाले त्यो सफल भयो। तर अहिले तत्काल चाहिँ अब त्यसलाई व्यवस्थापन गर्न अलिक कठिन हुन्छ कि यो कोरोनाको चाहिँ सङ्क्रमण अलिक ज्यादा फैलिरहेको, यो खाँदबारी नगरपालिकामा पनि अलिक बढिरहेको, बाहिरबाट आउने मान्छेहरूको चाहिँ आवागमन अब खुल्ला भइसकेको, यातायातका चाहिँ साधनहरू पनि चाहिँ खुल्ला रूपमा आउन थालिसकेको, हवाई जहाजबाट, बसबाट, लामो दूरीका सवारी साधनबाट मान्छेहरू आउन थालिसकेको हुनाले अब त्यसलाई पनि अझ धेरै व्यवस्थित गर्नुपर्छ, अझ चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले तत्काल प्रत्यक्ष शिक्षणको कार्यक्रमहरूलाई रोकेर त्यसलाई चाहिँ अब अलिकति अनलाइन कक्षाहरूलाई मात्रै प्राथमिकता दिएर अगाडि जानुपर्छ भन्ने कुराहरू राखेका छौँ। तथापि यो समस्याका बावजुद पनि उहाँहरूले गर्नुभएको मेहनत प्रयत्नले विद्यार्थीहरूलाई उपलब्धि नै भएको छ र त्यो एउटा चाहिँ नमुना योग्य काम भएको मैले अनुभूति गरेको छु।
जब कुबेर सर यस विद्यालयको प्रभाव बन्नुभयो, त्यसपछि गएर यो विद्यालयले शैक्षिक लगायत भौतिक क्षेत्रमा चाहिँ ठुलो फड्को मारेको छ। नयाँ नयाँ भवनहरू बनिएका छन्, पुराना भवनहरू करिब करिब हाम्रा हटाइसकेका छौँ भने कक्षा कोठाहरू आधुनिक तरिकाले, डेस्क बेन्चहरू आधुनिक तरिकाले बनिएका छन्। प्रत्येक कोठामा, प्रत्येक कक्षा कोठामा हाम्रो एलइडी झुन्ड्याइएको छ, व्हाइट बोर्ड छ, त्यहाँ बुक कर्नरको व्यवस्था गरिएको छ। त्यसका अलावा त्यहाँ हामी क्यालेन्डरको व्यवस्था गरेका छौँ र त्यहाँका जुन डेस्क बेन्च, त्यहाँका फर्निचर भने ती फर्निचरहरू आधुनिक किसिमका छन्, जुन त्यस्ता फर्निचरहरू हाम्रो सङ्खुवासभा जिल्लामा विद्यार्थीको लागि बनेको हामी पाउँदैनौँ। त्यस कारणले गर्दा चाहे शैक्षिक र भौतिक क्षेत्र दुवै क्षेत्रमा पनि यो विद्यालय अगाडि बढेको छ र शैक्षिक क्षेत्रमा विगत 3 वर्षदेखि यो विद्यालय भनेपछि मनाकामना रत्नअम्बिका माध्यमिक विद्यालय चाहिँ जिल्ला प्रथम हुँदै आइरहेको छ र हामीले प्रदेशबाट पनि हामीले विभिन्न प्रकारका पुरस्कारहरू हामीले प्राप्त गरिसकेका छौँ। र विद्यार्थीहरूको समग्र स्थिति हेर्ने भन्दा नि हामी 3 वर्षदेखि जिल्ला प्रथम भएका छौँ हैन। त्यसो हुँदा हाम्रा विद्यार्थीहरू पनि इमान्दार छन्, मेहनती छन् र मिलनसार छन्। त्यसको साथसाथै हाम्रा जति पनि यहाँ शिक्षकज्यूहरू हुनुहुन्छ ती सबै शिक्षकज्यूहरू सक्रियताका साथ लाग्नु भएको छ र फलस्वरूप सफल नेतृत्वका साथसाथै साथीहरूको लगनशीलताका कारणले गर्दा यो विद्यालयको शैक्षिक र भौतिक प्रगति अगाडि बढिरहेको अवस्था पाइन्छ।
विगत 2 वर्षदेखि शैक्षिक र भौतिक दुवैमा प्रगति भयो र भौतिक निर्माण राम्रो भएको कारणले गर्दा विद्यार्थीहरूको पढाइमा चासो बढ्यो, विद्यार्थीहरू नियमित विद्यालय आए, पढाइका के भयो भने गुणस्तर वृद्धि भए र विगत 2 वर्षदेखि हामी जिल्ला टप गर्दै आएका छौँ।
शैक्षिक सत्र 2077लाई सिकाइ गुणस्तर सुधार र शैक्षिक उपलब्धि अभिवृद्धिको वर्षका रूपमा अगाडि सारेर योजनाबद्ध रूपमा लागेको यस विद्यालयलाई कोरोना महामारीका कारण आफ्नो योजना कार्यान्वयनमा निकै ठूलो धक्का लागे पनि शैक्षिक क्रियाकलापलाई भने वैकल्पिक विधिबाट नियमित अगाडि बढाइरहेको छ। विद्यालयले सञ्चालन गरेको वैकल्पिक विधिको अध्यापन तथा सहजीकरण उत्साहका साथ शिक्षक, अभिभावक र विद्यार्थीहरूले गरिरहेको देख्दा रमाउने को नहोला र?
कोरोनाको प्रकोप पछाडि औपचारिक रूपमा स्कुलहरू खुल्न नसकेपछि अनौपचारिक किसिमले वैकल्पिक सिकाइका माध्यमबाट विभिन्न विधिहरूबाट विद्यार्थीहरूलाई सहजीकरण गर्ने काम तुमलिङटार स्कुलले पनि थालेको छ र सँगसँगै खाँदबारी नगरपालिकाको नेतृत्वमा सरकारवालाहरूसँग बैठक बसेर चाहिँ सबै अहिले स्कुलहरूले आफ्नो आफ्नो किसिमको स्रोत साधन र क्षमता अनुसारको यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ। तर तुमलिङटार स्कुलले अलिकति नमुना विद्यालय भएको कारणले उसले अरू विद्यालयभन्दा अलिकति अगाडि नै अलिकति प्रयत्न गरेर यो UWS भन्ने संस्थासँगको सहकार्यमा रेडियो कार्यक्रमहरू चलाएको थियो र त्यसबाट पनि प्राथमिक तहका, आधारभूत तहका विद्यार्थीहरूको चाहिँ पठन पाठनको लागि केही सहजीकरण उसले थालेको थियो सुरुवाती चरणमा। त्यस पछाडि अब अहिले पछिल्लो समयमा त्यो स्कुलले चाहिँ भर्चुअल माध्यमबाट अनलाइन कक्षाहरू पनि उसले चलाएको छ। त्यसै गरी तुलुङटारमा जम्मा 19वटा, सायद मलाई एकुरेट सङ्ख्या भएन, 19वटा टोल विकास संस्थाका विभिन्न चाहिँ सामुदायिक ठाउँहरूमा, व्यक्तिको घरहरूमा चाहिँ ससाना युनिटहरू बनाएर बालबच्चाहरूलाई चाहिँ त्यहाँनिर थोरै सङ्ख्यामा स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चाहिँ भेला पार्ने र चाहिँ शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गर्ने गरेको छ। र त्यस पछाडि अब त्यसमा विषयगत रूपमा फरक फरक शिक्षकहरूको फरक फरक समयमा उपस्थिति अथवा फरक फरक कक्षाका विद्यार्थीहरूलाई फरक फरक कक्षाको समयमा उपस्थिति, यसरी के भने सबै कक्षाका विद्यार्थीहरूलाई त्यहाँनिर सिकाइ सहजीकरणको काम भएको छ। प्राथमिक धारका विद्यार्थीहरू र माथिल्लो कक्षाका विद्यार्थीहरूलाई अनलाइन एजुकेसनका विभिन्न विधिहरूबाट पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ। निश्चय नै अब एउटा स्कुलले यो विषम परिस्थितिका बिच पनि आफ्ना विद्यार्थीहरूलाई शैक्षिक क्रियाकलापमा संलग्न गर्नु त राम्रो कुरा हो। हामीले तुलुङटार स्कुलले गरेको प्रयत्नलाई उच्च रूपमा मूल्याङ्कन गरेका छौँ।
कोरोना महामारीकै बीचमा पनि यस विद्यालयले आफ्ना शैक्षिक, भौतिक तथा प्रशासनिक कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। 2077 को वैशाख दोस्रो सातासम्ममा सबै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याइसकिएको थियो भने एसईई तयारीका लागि रेडियो मार्फत कक्षा सञ्चालन भएको थियो। ज्येष्ठ महिनाभर शिक्षकहरूलाई सूचना प्रविधि तालिम मार्फत दूर तथा खुल्ला सिकाइका क्षमता विकास तालिम सञ्चालन भएको थियो। शिक्षा मन्त्रालयले पहिलो पटक जारी गरेको सिकाइ सहजीकरण निर्देशिकाले निर्देश गरे अनुसार असार र साउन 2 महिना युनाइटेड वर्ल्ड स्कुल नेपाल र मनराम फाउन्डेसन समेतको सहकार्यमा 8 देखि 10 कक्षाका अनिवार्य विषयको रेडियो पाठ 400वटा विद्यालयका शिक्षकहरू मार्फत नै सञ्चालन भएको थियो। यस क्षेत्रका धेरै अन्य विद्यालयका विद्यार्थीहरूले समेत उक्त रेडियो कक्षा मार्फत लाभ लिएका छन्। त्यसैगरी स्थानीय शिक्षकहरूलाई बिहानी सत्रमा कक्षा नर्सरीदेखि 7 कक्षासम्म मोबाइल फोन मार्फत सम्पर्क स्थापित गरी सहजीकरणका लागि विद्यालयले मोबाइल टप अप सहयोग गरी सिकाइ सहजीकरण गरिएको थियो। यस विद्यालयले कोरोना महामारीबाट आहत बनेका 60वटा अति गरिब घर परिवार छनौट गरी खाद्यान्न राहत सहयोग गर्ने कार्य गरेको थियो भने विद्यालयमा रहेका अक्षय कोष, नगरपालिका मार्फत उपलब्ध छात्रवृत्तिहरू समेत यसै महामारीका बीचमा वितरण गरी विद्यार्थीहरूलाई सहयोग पुर्याएको थियो। आँखा तथा कानका समस्या भएका विद्यार्थी तथा अभिभावक समेतलाई तेजरत्न आँखा तथा कान उपचार केन्द्रको सहयोगमा असार 14 गते स्वास्थ्य मापदण्ड पूरा गरी शिविर सञ्चालन भएको थियो, जहाँबाट विद्यार्थी तथा अभिभावकहरूले लाभ लिएका थिए। 2077 भाद्र 1 गतेदेखि विद्यालय खुल्न सक्ने अवस्थाको आकलन गरी साउन 18 देखि 28 गतेसम्म विद्यालयका शिक्षकहरूलाई शैक्षिक योजना पुनः व्यवस्थापन तालिम, गोष्ठी तथा कार्यशाला सञ्चालन गरी तयारी गरिएको थियो। तर अफसोस, साउन अन्तिम हप्तादेखि पुनः कोरोना महामारी समुदाय स्तरमा नै देखिएपछि 20 दिनसम्म निषेधाज्ञा जारी हुँदा सो समयमा विद्यालयका शैक्षिक गतिविधि पुनः ठप्प रहेसँगै विद्यालयले दोस्रो चरणको सिकाइ सहजीकरणका क्रियाकलापहरू अगाडि बढायो। 2077 भाद्र 19 गते शिक्षा मन्त्रालयले जारी गरेको वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका कार्यान्वयनका लागि 21 गते शिक्षकहरूको बैठक बसी प्राविधिक धार अन्तर्गत कक्षा 9 देखि 12 कक्षाको जुम क्लाउड मार्फत कक्षा सञ्चालन तथा गुगल क्लास मार्फत असाइनमेन्ट दिने गरी भाद्र 25 गतेबाट भर्चुअल कक्षा सञ्चालन गर्ने निर्णय गरी सहजीकरण अगाडि बढायो। भाद्र 26 गते विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, 27 गते टोल विकास संस्थाका अध्यक्षहरूको बैठक र 28 गते शिक्षक कर्मचारीको पूर्ण बैठक बसी असोज 1 गतेदेखि सबै कक्षा तथा तहमा सिकाइ सहजीकरण कार्य अगाडि बढाउने निर्णय भएको थियो।
निश्चित रूपमा हाम्रो यो 2077 शैक्षिक वर्ष 2077लाई हामीले सिकाइ उपलब्धि को वृद्धि गर्ने आधार वर्षका रूपमा हामीले लिएका थियौँ र हामीले सो अनुसारकै योजना हाम्रो मास्टर प्लानमा पनि थियो र चाहिँ फागुन चैतदेखि हामी घनीभूत रूपमा चाहिँ योजना बनाएर वैशाखदेखि हामी अब नयाँ दृष्टिकोण, नयाँ सोचाइ, नयाँ लगानीका साथ हामी चाहिँ अगाडि बढ्ने गरी हामी योजना बनाइरहेका थियौँ र सँगसँगै हामीले यो इन्टरनेसनल स्कुल अवार्डका लागि पनि प्रोजेक्टहरू बनाइरहेका थियौँ। विद्यार्थीहरू त्यहाँ सहभागी भइरहेका थिए र त्यसलाई कन्टिन्यू गरेर हामीले चाहिँ जुलाईको लास्टसम्ममा आइएसए प्रोजेक्ट पनि कम्प्लिट गर्ने, हाम्रा सिकाइ सुधारका योजना पनि गर्ने गरी हामी योजना बनाएर अगाडि बढिरहँदा चैत्र 11 गतेदेखि जब कोभिड-19 को महामारीले एउटा लकडाउनको स्थिति सिर्जना भयो, त्यसले हामीलाई केही क्षण चाहिँ हामीलाई अल्मल्यायौँ, के गर्ने के नगर्ने, के गर्दा हुन्छ के नगर्दा हुन्छ, किनभने त्यसको हामीसँग कुनै खाका थिएन, प्लान थिएन। तर हामीले वैशाखभित्रैमा के गर्यौँ भने अब हामीले सुरक्षित ढङ्गले पाठ्यपुस्तक विद्यार्थीको हात हातमा पुर्याउने र चाहिँ जेठभरि हामीले अब आइसिटी मात्र एउटा विकल्प रह्यो, आइसिटीको क्षमता विकास तालिम विद्यार्थीहरूलाई शिक्षकहरूलाई चाहिँ गर्ने र अब रेडियो मार्फत त इमिडिएट सञ्चालन गर्न सकिन्छ भनेर हामीले 8, 9, 10 को रेडियो मार्फत र विद्यार्थी सहजीकरण कम्तीमा मोबाइल टेलिफोन मार्फत त गर्न सकिन्छ, विद्यार्थीको अवस्था बुझ्न सकिन्छ भनेर रेडियो टेलिफोन मार्फत विद्यार्थीका साना विद्यार्थीहरूका अभिभावक सहितको सहजीकरण हामीले गऱ्यौँ। र असार र साउन 2 महिना हामीले टोटल रेडियो मार्फत र टोटल चाहिँ हामीले मोबाइल शिक्षण मार्फत सहजीकरण गऱ्यौँ। र भदौ लागिसकेपछि फेरि विद्यालय खुल्ने कुराले हामीलाई अलिकति हाम्रो एउटा योजनामा फेरि फरक ल्याइदियो, हाम्रो विद्यालय खुल्ने नै भयो भन्ने ढङ्गबाट। र सो अनुसारको योजना बनाउन हामीले 12 दिने फेरि क्षमता विकास तालिम, अब यो संश्लेषित पाठ्यक्रमलाई पनि कसरी अगाडि बढाउने भनेर हामीले एउटा क्षमता विकास तालिम गऱ्यौँ, शैक्षिक योजना बनायौँ। फेरि चाहिँ नि समुदाय स्तरमै कोरोना फैलिसकेपछि अब हामीले अर्को विकल्प के हुनसक्छ भन्दा प्ले ग्रुपदेखि क्लास 7 सम्म अब टोल टोलमा घर घरमा गएर चाहिँ नि शिक्षण गरेर सहजीकरण गर्ने र चाहिँ नि जो ठुला बच्चाहरू हुन् कक्षा 8 देखि 12 सम्मका बच्चाहरूलाई चाहिँ अनलाइन मार्फत चाहिँ शिक्षण सिकाइ गर्ने, जस मार्फत हामीले जुम एपको प्रयोग गरेका छौँ भने गुगल क्लासरुम मार्फत होमवर्क र असाइनमेन्ट दिएर हामीले निरन्तर रूपमा यो सिकाइ सहजीकरणलाई अगाडि बढाइरहेछौँ। र हामीले मङ्सिरको पहिलो हप्ता हामीले पहिलो प्रथम त्रैमासिक 20% को हामी परीक्षा लिने निर्णय पनि स्टाफ मिटिङ हिजो छैन भर्चुअल मिटिङ स्टाफ मिटिङ पनि सम्पन्न भयो। त्यसमार्फत हामीले पहिलो हप्ता मङ्सिरको चाहिँ तिहार पछाडि लगत्तै हामीले पहिलो त्रैमासिक पनि सम्पन्न गर्ने गरी योजना बनाएर अगाडि बढिरहेछौँ।
जस अन्तर्गत कक्षा नर्सरीदेखि कक्षा 7 सम्मलाई टोल टोलमा गई सहजीकरण गर्ने, टोलको व्यवस्थापन टोल अध्यक्षले मिलाउने गरी एकजना शिक्षकलाई एक टोलको शैक्षिक संयोजक तोकी 20 टोलका 32 केन्द्रमा 36 जना स्वयंसेवक समेतको व्यवस्थापन गरी सहजीकरण सञ्चालन भइरहेको छ। विद्यालयका शिक्षकहरू टोल टोलमा पढाउनको लागि उत्साहित छन्।
र गाउँमा चाहिँ अलिकति के भने ठाउँको अलिकति दुर्लभ पनि भयो होइन। त्यो भएकोले अब विद्यार्थीहरूलाई जुन हिसाबले हामी विषयगत रूपमा चाहिँ हामी टिचिङ गर्थ्यौँ त्यो चाहिँ हुन सकिरहेको छैन। तथापि पनि यो कुदिरहेका खेलिरहेका विद्यार्थीहरूलाई हामीले एकजुट बनाएर उनीहरूलाई सिकाइको क्रममा उनीहरूलाई पढ्ने वातावरण चाहिँ हामीले सिर्जना गरेका छौँ क्या। जो उनीहरू हिँडिरहेका थिए, कुदिरहेका थिए, पढ्ने वातावरण उनीहरूले बिर्सिसकेका थिए, स्कुलै बिर्सिसकेका थिए। त्यो स्कुल चाहिँ अब हामीलाई चाहिने रहेछ, पठन पाठन गर्नुपर्ने रहेछ, हामीले पढ्नु रहेछ, पढ्नुपर्ने रहेछ चाहिँ भन्ने उनीहरूलाई चाहिँ जो सहज हामीले गरायौँ।
यसमा चाहिँ के गर्ने गरेका छौँ भनेदेखि मैले चाहिँ अब यहाँ भाइ बहिनीहरूलाई दुईवटा समूह बनाएर पढाउनु भएको छ अरू साथीहरूले। मेरोमा चाहिँ कस्तो गरिरहेका छन् भने भाइ बहिनीहरू, साना भाइ बहिनीहरू पनि एकैचोटि आउने अनि ठुला कक्षाकाहरू पनि सँगै आउने गर्दाखेरि अब साना भाइ बहिनीहरूलाई चाहिँ 12:30 1 बजीतिर पठाउँछु। अनि त्यस पछाडि एक समयमा रमाइलो गर्ने, अब उनीहरूभित्र भएका प्रतिभाहरूको चाहिँ प्रस्फुटन गराउने काम गर्छु म। अनि मैले पनि रमाइला जोक्सहरू सुनाउने, अनि त्यस पछाडि 1 बजे 1:30 बजे भएपछि उनीहरूलाई खाजा खाने एउटा ब्रेक टाइम दिन्छु। अनि त्यस पछाडि फेरि भेला हुने, अनि उनीहरूले अगाडि पढेका कुराहरू सेयरिङ गर्ने, एकछिन रमाइलो गर्ने, अनि त्यस पछाडि फेरि हामी पाठलाई कन्टिन्युटी दिन्छौँ। त्यसो गर्दाखेरि विद्यार्थीले पनि त्यत्रो आफूलाई बोर भएको महसुस गरेका छैनन् भने मलाई पनि त्यस्तो भएको छैन, मलाई एकदम रमाइलो भइरहेको छ।
होइन, अब यो कोभिड-19ले स्कुल अब बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हामी शिक्षकहरूलाई पनि अब पेसै पढाउने भएपछि पढाउन नपाउँदा कता कता अप्ठ्यारो असजिलो लाग्यो। अनि विद्यार्थी भाइबहिनीहरू पनि अब अभिभावकहरू पनि पढ्न पाइएन, नानीहरूलाई पढाउन पाइएन भन्ने एक खालको अत्यास लाग्दो अवस्था खड्किरहेको बेलामा अस्ति हेड सरले समितिले मिटिङ राखेर समुदायमै सानो सानो ग्रुप निर्माण गरेर पढाउने भनेर भन्नुभयो। त्यो चाहिँ हामीलाई खुसी पनि लाग्यो र अहिले समुदायमा आएर पढाउँदा फेरि हामीलाई चाहिँ खुसी लागेको छ, प्रभावकारी पनि भइरहेछ। यो सूक्ष्म शिक्षण भन्ने हामीले पढेका थियौँ, त्यो सूक्ष्म शिक्षण चाहिँ अहिले व्यवहारिक रूपमा यो समुदायमा उपयोग भएको हामीले देखिरहेछौँ।
शिक्षकहरूलाई साथ दिनको लागि विद्यालयका पूर्व विद्यार्थी तथा राष्ट्रिय सेवा दलका विद्यार्थीहरूले स्वयंसेवक शिक्षकको रूपमा सहयोग गरिरहेका छन्। उनीहरूमा स्वस्फूर्त सेवा भावले झन उत्साह थपिएको देखिन्छ।
म चाहिँ दमकमा चाहिँ लाइफलाइन कलेजमा चाहिँ नर्सिङ पढ्दै थिएँ। अनि अहिले चाहिँ लकडाउन भएको कारणले गर्दा चाहिँ म यहाँ घर आएको थिएँ।
अहिले जुन यो हाम्रो स्कुलले चाहिँ शिक्षा सहजीकरण गर्ने एउटा स्टेप लिएको छ होइन, त्यसमा चाहिँ म एउटा स्कुलको भूपू विद्यार्थी भएको कारणले गर्दा पनि भाइ बहिनीहरूलाई पढाउनमा चाहिँ एकदमै खुसी लागेको छ। अनि मेरो चाहिँ केही दिन अगाडिसम्म चाहिँ मेरो पनि अनलाइन क्लास चलिरहेको थियो। अहिले चाहिँ क्लास सकेर मेरो कोर्स पुरा भइसकेर चाहिँ मेरो यत्तिकै फ्री टाइम थियो। अनि त्यसैले चाहिँ मैले पनि स्कुललाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले अहिले सहयोग गरिरहेको छु। एकदमै रमाइलो लागिरहेछ। मेरो अब फ्री टाइममा यत्तिकै वेस्ट भएर जान्थ्यो होइन, मैले अनि भाइ बहिनीहरूलाई पढाउँदा चाहिँ एकदमै खुसी लागेको छ। अनि उनीहरू पनि दिनदिनै चाहिँ सङ्ख्या चाहिँ बढ्दैछ भाइ बहिनीहरूको पनि, साथै अभिभावकहरू पनि एकदमै खुसी हुनुहुन्छ आइदिएको भनेर।
भाइ बहिनीहरूलाई पढाउँदा अब यो अब पहिलो पटक नै हो अब पढाएको त। अब त्यसो गर्दा खै रमाइलै भइरहेछ अहिलेसम्म चाहिँ भाइ बहिनीहरूसँग अब गर्दा होइन सबै प्रकारको कोही अब बुझ्दैछौँ भन्ने नि हुन्छन्, कोही अब कसैलाई अब बुझाउनलाई अलिकति टाइम नि लाग्छ। अहिलेसम्म चाहिँ खै राम्रै भइरहेछ, बुझ्दै नै छन् बिस्तारै भए।
उहाँहरूलाई पनि त अहिले घर बस्दा बस्दा अब उहाँहरूले पढ्न पाउनु भएको छैन होइन, त्यही भएर अब यसरी सरहरूले अब स्कुलबाट सरहरूले हामीलाई पनि आग्रह गर्नुभएको थियो, त्यही भएर हामी खाली टाइममा के गरेर बस्ने भनेर हामी पनि आयौँ। ठिकै छ, विद्यार्थीहरूले पढिरहेका छन्, रमाइलो भइरहेछ, हामीलाई पनि टाइम बितिरहेछ, त्यही हो।
अब ठाउँअनुसार ठिकै छ, त्यस्तो हामीलाई असुविधा भएको छैन, विद्यार्थीलाई पनि त्यति गाह्रो भएको छैन, किनभने हामी अब पढाउने पनि धेरै नै छौँ होइन, भोलिन्टियर पनि छौँ, त्यही भएर उनीहरूले पढाउँदा नि मजाले नै बुझिरहेछन्। अब बस्न ओर्नको व्यवस्था पनि ठिकै छ ठाउँअनुसार।
रमाइलो लागिरहेछ। नानीहरू पनि अब दिनभरि काम नभएर कुद्ने भइसकेको थियो, बिग्रिसकेको थियो, अहिले लाइनमा आएका छन्। पढ्नुपर्छ भन्ने भावना भइरहेको छ। सर मिसहरूसँगको अन्तर सम्बन्ध पनि राम्रो भइरहेछ उनीहरूको, त्यहाँ रमाइलो लागिरहेछ।
यो अहिले खास गरेर कोभिड-19 को कारणले विद्यालयमा पढाउनको लागि वातावरण सहज नभएको कारणले विद्यार्थीहरूलाई एकै ठाउँ एकत्रित गरेर पढाउन नसक्नु भएको कारणले सरहरूले केही मात्रामा हामीलाई सहजीकरण गरिदिनको लागि यो हाम्रो बाङ्गी टोलका जति पनि विद्यार्थीहरू छन् उहाँहरूको लागि चाहिँ केही मात्रामा तपाईँहरूले पढाइदिनु पर्यो भन्नुभएको कारणले हामीले यहाँ ती मसिना भाइ बहिनीहरूलाई यसो सिकाउने काम गर्दैछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सिकाइराख्नु भएको छ। त्यसको लागि अहिले यो कोभिडले गर्दाखेरि यो विषम परिस्थिति भएको कारणले अब हामीले केही मात्रामा सहजीकरण गरिराखेका छौँ।
कक्षा 8 देखि 12 कक्षासम्मका 41वटा विषयका कक्षाहरू अनलाइन मार्फत सञ्चालन भइरहेका छन्। अनलाइन कक्षाबाट शिक्षण सिकाइ मात्र नभएर शिक्षक र विद्यार्थीहरूमा प्रविधि प्रयोग र उपयोगिता भएकोले उत्साहित छन्।
यो पहिला एकदम स्वयं विद्यार्थीहरू भेला भएर क्लासमा भेला भएर होइन पठन पाठन को क्रियाकलाप हुन्थ्यो र अहिले चाहिँ यो महामारी कोभिड-19 ले गर्दाखेरि तपाईँको चाहिँ अब विभिन्न वैकल्पिक शिक्षणका विधिहरू अपनाएर जस्तै अनलाइनबाट, अब अनलाइनको माध्यमबाट होइन पढाउँदाखेरि रियल क्लासभन्दा धेरै फरक अनुभूति र आफू पनि एउटा के भन्दाखेरि त्यो प्रविधिसँग धेरै नजिक भएर चाहिँ धेरै कुराहरू सिक्ने, जस्तै अब गुगल क्लासरुमबाट, त्यसै गरेर तपाईँको यो जुम एप्सबाट चाहिँ त्यो खालको एउटा विद्यार्थीहरूलाई चाहिँ एउटा सिकाइ होइन पठन पाठन अथवा टिचिङ गर्न पाउँदाखेरि वास्तवमा एकदम नयाँ र नौलो आफूमा पनि धेरै कुराहरूको विकास डेभलप भएको मलाई चाहिँ एकदम भएको छ होइन। केही कुरा धेरै कुराहरू सिक्ने, प्रविधिसँग धेरै नजिक हुन पाउने एउटा चाहिँ चान्सेस मौका मिलेको छ।
कोरोना महामारीका कारण आर्थिक रूपमा शिथिल बनेका अभिभावक तथा विद्यार्थीहरूलाई सहयोग पुर्याउने उद्देश्यले मनाराम फाउन्डेसनको सहयोगमा टोल टोलमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई कापी र कलम वितरण गरी अभिभावक तथा विद्यार्थीहरूलाई सहयोग पुर्याएको थियो। अभिभावकहरूले कोरोना कहरले आफ्ना नानीहरू शैक्षिक क्रियाकलापमा पुगेको क्षतिबाट विचलित भइसकेको बेला विद्यालयले नयाँ पहल र कदमी गरेको भन्दै मक्खै छन्।
त एकदम खुसी लाग्छ नि। अब भर्सा स्कुलमै पढाइदिएदेखि झन् राम्रो, अलिअलि पढेको पनि बिर्सिसकिहाल्यो। अब यहीँ पढाए पनि, यदि यहीँ पढाउँदा पनि अब अलिअलि त केही कुराहरू त सम्झिन सक्छ नि। स्कुलमा जस्तो त हुँदैन, गाइड हुँदैन। सर मिसहरू पनि टाढा टाढा हुनुहुन्छ, आउनु सक्नु हुँदैन। अनि अब अलिअलि यहीँ पढ्यो भने नि आउँछ नि त केही कुरोहरू त थोरै मात्रामा।
हेडमास्टरको चाहिँ नीति निर्देशन बमोजिम राम्ररी चलो, यो केटाकेटीले बिर्सिएको शिक्षा पनि हासिल गर्ने भए भन्ने बडा उत्साह लागेको छ। त्यो लकडाउनमा पढाइ छैन भन्थे, बेगारी भएर घर बस्थे। अहिले चाहिँ चालु गरेपछि यी विद्यार्थीहरू सब टोल टोलमा तयार साथ विद्यार्थी पनि सक्रिय साथ उपस्थित भएका छन्। सरहरू पनि उपस्थित भएर अहिले चाहिँ अध्ययन गराउँदैछ।
अब यसो गरेर पढाउने, अब अहिलेसम्म माथिबाट पनि त्यस्तै भएकोले गर्दा यसो गर्नुपर्छ भन्यो। त्यो भएपछि अब हामी गयौँ र सरहरूले भन्नुभयो यसो गरेर पठाउँछौँ। त्यसमा हामी टोलले पनि अब सरहरूले जति सक्दो हामीले पनि सहयोग गर्ने त गरेको छौँ, तर भनेको जस्तो ठाउँ छैन। अब कसैको पेटीमा पढाइरहनु परेको छ, कसैको खाली घरमा पढाइरहनु परेको छ, र पनि अहिलेसम्म दुःख सुख राम्रै चलेको छ।
निरन्तर सिकाइमा अगाडि बढिरहँदा सबैको साथ मिलेकोमा विद्यालय प्रशासन अझ खुसी छन्। विद्यार्थीहरूको निरन्तर सिकाइ सहजीकरणमा जुटेका उत्साह र विद्यार्थीको सिकाइ उपलब्धि उत्कृष्ट रहेको छ। शिक्षक तथा अभिभावकहरूको सक्रियता र विद्यार्थीहरूको उत्साहबाट विद्यालयले सफलता प्राप्त गरिरहेका छन्।
हरेक संस्थाको सफलता वा असफलता भन्ने विषय चाहिँ त्यो संस्थाले निर्माण गर्ने योजनामा भर पर्दछ। कुनै पनि संस्थाको विकासलाई कसरी अगाडि बढाउने भन्ने विषय त्यो संस्थासँग ब्लु प्रिन्ट हुनुपर्छ। त्यो संस्था त्यही ब्लु प्रिन्टका आधारमा अगाडि बढ्नुपर्छ। एउटा इन्जिनियरसँग जसरी एउटा भवन निर्माण गर्नका लागि ब्लु प्रिन्ट तयार हुन्छ र हरेक संस्थाको लागि उसका गतिविधि अगाडि बढाउनका लागि त्यो ब्लु प्रिन्ट महत्त्वपूर्ण साबित हुन्छ। हाम्रो यस विद्यालयलाई सुसङ्गठित किसिमले अगाडि बढाउनको लागि हामीसँग मास्टर प्लान छ र त्यो मास्टर प्लानमा यसका भौतिक निर्माणका विषयवस्तुलाई, व्यवस्थापनका विषयवस्तुलाई कसरी अगाडि बढाउने भनेर हामीले 2074 सालमा नै हामीले आफ्नो मास्टर प्लान तयार गरेका छौँ। त्यसै गरी शैक्षिक पाटोमा के के विषयवस्तुहरू कुन कुन महिना कसरी सञ्चालन गर्ने भन्ने विषय हामीले शैक्षिक गतिविधिमा एउटा योजना बनाएर अगाडि बढेका छौँ। त्यसै गरी व्यवस्थापकीय पक्षमा के के विषयवस्तुहरूको व्यवस्थापन एउटा विद्यालयले गर्न जरुरी छ र एउटा विद्यालयको व्यवस्थापकीय मनोविज्ञान कस्तो हुनुपर्दछ भन्ने कुराको हामीले योजना गरेका छौँ। त्यसैले यी तीनवटै भौतिक, शैक्षिक र व्यवस्थापकीय योजनालाई सुसङ्गठित गरेर हामीले हाम्रा हरेक क्रियाकलापहरू अगाडि बढाएका छौँ र हाम्रो सफलताको रहस्य पनि हाम्रो योजनासँगै छ। हामी जब योजना साथ अगाडि बढ्यौँ, 2074 सालमै यो विद्यालय जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भयो। 75 सालमा पुनः पुरस्कृत भयो। 76 सालमा पनि हाम्रो समग्र नतिजा जिल्लाकै उत्कृष्ट हो र व्यवस्थापकीय रूपमा हेर्नुभयो भने हाम्रा व्यवस्थापकीय सबै पक्ष, एउटा बच्चाले स्कुल आएपछि कम्प्लिट लर्निङको लागि के के आवश्यकता पर्दछ, हामी त्यो व्यवस्थापनतर्फ पनि अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रा त्यसै गरी यो विद्यालय भन्ने बित्तिकै एउटा चाहिँ नि चक एन्ड टक, शिक्षकले पढाउने, विद्यार्थीले सुन्ने, किताब लिएर आउने र 10 to 4 बस्ने भन्ने गरिन्छ। तर हामीले यहाँ सिकाइ वातावरणको लागि हामीले चाहिँ विषयवस्तु होइन, कन्टेन्ट होइन, हामीले कन्टेक्स्ट सिर्जना गरेका छौँ र त्यो कन्टेक्स्टका आधारमा हाम्रा शिक्षकहरू तालिम मार्फत क्षमता अभिवृद्धि गर्नुभएको छ र त्यो कन्टेक्स्ट सिर्जना गरेर सिकाइ वातावरण सिर्जना गरेर कक्षा कोठाहरूलाई चाहिँ एउटा लर्निङ स्टुडियोको रूपमा डेभलप गरेर हामीले अगाडि बढाइरहेका छौँ, जसले गर्दा हामीलाई यो सफलता प्राप्त भएको छ।
विद्यालय व्यवस्थापन समितिले विद्यालयको हित र विद्यार्थीको भविष्यको लागि अहोरात्र आफ्नो समयहरू व्यतीत गर्नु विद्यालयको सफलताको अर्को श्रेय हो। व्यवस्थापकीय पक्षमा निकै ध्यान दिएका विद्यालयको भौतिक तथा शैक्षिक हिसाबले दिनमा 2 गुणा र रातमा चौगुणा विकास भएको आभास हुन्छ।
सर्वप्रथम त अब यो मेरो दोस्रो कार्यकाल हो व्यवस्थापन समितिको। दोस्रो कार्यकाल पनि एक वर्ष बितिसकेको अवस्था छ र म यो विद्यालयमा व्यवस्थापन समितिको एउटा नेतृत्व गरिरहँदाखेरि स्कुलको स्थिति अलिकति नाजुक थियो र म यो स्कुलको एउटा पूर्व विद्यार्थी पनि हो र स्कुलमा मेरा अग्रजहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ स्कुललाई यो स्थितिसम्म ल्याउनुको लागि, र म व्यवस्थापन समिति भइसकेपछि स्कुलमा भएका कमी कमजोरीलाई कसरी सुधार गर्ने, के गर्ने, के के कुराहरूमा चाहिँ हाम्रा कमी कमजोरी छन्, यहाँका व्यवस्थापकीय पक्षहरूमा के के कमजोरी छ, शैक्षिक गुणस्तरको लागि के के कमजोरी छ भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई नोटिस गऱ्यौँ र बिस्तारै त्यसलाई चाहिँ पुरा गर्दै गयौँ। र हामी कुबेर सर अहिले हाम्रो हुनुहुन्छ, उहाँ र म सँगै हो र अहिले स्कुलमा एउटा टिम बनेको छ। यो टिमले जुन स्कुललाई अहिले उत्कृष्टता दिलाएको छ, यो व्यवस्थापन समिति मात्रै नभएर हाम्रा गुरुहरू, शिक्षकहरू, शिक्षिकाहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र उहाँहरू अहिले यति उत्साहित हुनुहुन्छ, त्यही कारणले गर्दा पनि हामीले अहिले यो स्कुल उत्कृष्ट बनेको होला जस्तो लाग्छ। एउटा कुरा कस्तो हुन्छ भनेदेखि सामाजिक संस्थामा बसेर स्वच्छ रहेर काम गर्न सक्नुपर्छ अनि एउटा काम गर्ने एउटा योजना जुन बनाउनुपर्छ र योजनामा लागेर चाहिँ काम गर्नुपर्छ र यहाँ भएका समस्यालाई हामीले समस्या हो भनेर चाहिँ जुन जिम्मेवारी दिएको छ त्यसलाई हामीले चाहिँ नबुझिदियो भनेदेखि त्यो त्यत्तिकै रहिरहन्छ, बिग्रेर जान्छ। त्यसले गर्दाखेरि यहाँ भएका समस्याहरूलाई कसरी सुधार गर्ने र अझ राम्रो कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी लागिराखेका छौँ। र अब हाम्रो विद्यालयले जस्तो नमुना विद्यालय पनि बन्यो, अहिले इन्जिनियरिङ प्राविधिक शिक्षा धारको इन्जिनियरिङको पनि पढाइ हुन्छ होइन। हाम्रा अग्रजहरू अब अहिले डाक्टर अरुण कार्की हुनुहुन्छ, उहाँले चाहिँ स्कुललाई सहयोग गरिराख्नु भएको छ। सूर्य गौतम दाई हुनुहुन्छ, उहाँले पनि स्कुललाई यति सहयोग गर्नुभएको छ। यी हाम्रा सबै टिम भनौँ न, एउटा टिमले चाहिँ हामीले यो स्कुललाई अहिले यो स्थितिमा चाहिँ ल्याउन सफल भएको छ। हामी आगामी दिनमा अब व्यवस्थापकीय पक्षहरूलाई सुधार गर्दै जाने, अरू शैक्षिक पक्षहरूलाई पनि सुधार गर्दै जाने र शैक्षिक गुणस्तरको कुराहरूलाई पनि हामीले विकास गर्दै लाने होइन। पाठ्य मतलब बच्चाहरूलाई अहिले कोभिड-19 को कारणले गर्दा बच्चाहरूको पढाइ चाहिँ लथालिङ्ग भएको अवस्था छ र हाम्रो योजना त बनिसकेको थियो। यो साल स्कुल सञ्चालन भएको थियो भनेदेखि स्कुललाई यो किसिमले लाने भनेर एउटा हाम्रो चाहिँ योजना बनिसकेको थियो। हामीले ती योजना मध्येमा यहाँ धेरैवटा चाहिँ हामीले कामहरू गरेका छौँ। जस्तो हामीले अहिले एलकेजी युकेजी भनेर इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ सुरु गरेका छौँ। पहिला चाहिँ जस्तो बाल कक्षा थियो, बाल कक्षाबाट एकैचोटि एक कक्षामा चाहिँ हामीले बच्चा लाँदाखेरि त्यो बच्चाले चाहिँ पढ्न नसकेको अवस्थालाई हामीले त्यो मनोविज्ञान बुझेर हामीले बच्चाहरूको एउटा चाहिँ पूर्वाधार तयार गऱ्यौँ। ऊ एक कक्षासम्म पुग्दाखेरि ऊ मजाले पढ्न सक्ने होस् र एक कक्षाको किताब ऊ आफै पढेर चाहिँ भोलि पढेर चाहिँ पढ्न सक्ने होस् भनेर हामीले त्यो किसिमको चाहिँ एउटा बेस तयार गऱ्यौँ। र अहिले पनि हामीले जुन सुरु सुरुमा एसी आउनुभन्दा अगाडि एसीको तयारी कक्षा 2 महिना अगाडि हुन्थ्यो, तर अहिले हाम्रो 1 वर्षदेखि नै तिनीहरूलाई जुन तयारी गरिन्छ र नजान्ने बच्चाहरूलाई पनि हामीले उपचारात्मक कक्षा भनेर जुन त्यो कक्षा सञ्चालन गऱ्यौँ। सरहरूलाई जुन त्यो गरी बापत पारिश्रमिक दिएर हामीले ती कोचिङ पढ्न नसक्ने, ट्युसन पढ्न नसक्ने बच्चाहरूलाई स्कुलमा ल्याएर हामीले बिहान 6 बजीदेखि 8 बजीसम्म पढाएर फेरि घर पुर्याएर फेरि उनीहरूलाई स्कुलमा आउने वातावरण पनि गऱ्यौँ। र हामीले फेरि पनि अब स्कुललाई कसरी उत्कृष्टता दिने भन्ने कुरामा नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ चाहिँ एउटा भिजन लिएर हामीले चाहिँ त्यसलाई अगाडि बढेको छौँ। र जस्तो हाम्रो अहिले स्कुलमा धेरै कुराहरू छन्। जस्तो अहिले हामीले पहिला सदन हुन्थ्यो, डाँफे सदन, के सगरमाथा सदन, मकालु सदन भन्ने हुन्थ्यो। अहिले हाम्रो सदन हुँदैन, हाम्रो स्कुलमा क्लब छ। अहिले साइन्समा रुचि राख्ने विद्यार्थीहरू साइन्स क्लबमा बस्छन्। नेपाली कथा कविता साहित्यमा रुचि राख्नेहरू नेपाली क्लबमा बस्छन्। स्पोर्ट्ससँग रुचि राख्नेहरू स्पोर्ट्स क्लबमा बस्छन्। अब अरू इङ्ग्लिस जान्ने बच्चाहरू त्यो क्लबमा बस्छन्। हामीले चाहिँ यसरी चाहिँ रुचि अनुसारको अहिले चाहिँ हामीले त्यो बच्चाहरूलाई तलैदेखि उनीहरू के बन्न चाहन्छन् र उत्कृष्टता हासिल गर्छन् भन्ने कुरालाई पनि हामीले बुझेर हामीले त्यो गरेको छौँ। हाम्रोमा के अरे क्लबहरू चाहिँ हाम्रो धेरैवटा क्लब छ, रेड क्रस छ, बाल क्लब छ, त्यस पछाडि स्काउट छ, त्यस पछाडि यो हाम्रो सगरमाथा क्लब छ, धेरै क्लबहरू सञ्चालन गरेको छ र हामीले धेरै अतिरिक्त क्रियाकलापहरू मार्फत पनि बच्चाहरूलाई चाहिँ अलिकति अब्बल बनाउने कोसिस गरेका छौँ। हाम्रो अभिभावकहरूसँग एकदमै राम्रो छ, अभिभावकहरूले एकदम सहयोग गर्नुभएको छ। म त व्यवस्थापन समितिको अध्यक्ष, उहाँहरूकै प्रतिनिधित्व गरेर आएको मान्छे हो र उहाँहरूसँग जहिले पनि हामीले बसेर चाहिँ हामी छलफल गर्छौँ र अहिले पनि अभिभावकहरूले हामीलाई गरिराख्नु भएको छ। जस्तो यो कोभिड-19 को कारणले गर्दा विद्यालयमा पठन पाठन ठप्प हुँदाखेरि हरेक टोलका टोल विकासका अध्यक्षहरूले त्यो टोल टोलमा चाहिँ पढाउने वातावरण उहाँहरूले मिलाइदिनु भएको छ र पूर्व विद्यार्थीहरूले पनि त्यहाँ भोलन्टियर गरिराख्नु भएको छ र हाम्रा शिक्षकहरू पनि त्यहाँ गएर पढाइराख्नु भएको छ। अब हाम्रा प्र लगायत व्यवस्थापन समितिका साथीहरू पनि गएर अनुगमन गरिराख्नु भएको छ। मलाई लाग्छ यसले धेरै राम्रो चाहिँ भूमिका निर्वाह गरेको छ।
सङ्कटमा पनि सिकाइलाई निरन्तर अगाडि बढाउन सफल यस विद्यालयले यस क्षेत्रका विद्यार्थीहरूको शैक्षिक क्षति रोक्न उत्कृष्ट काम गर्दै आइरहेको छ। यतिबेला ब्रिटिस काउन्सिल मार्फत सञ्चालन गरिएको आइएसए अर्थात् अन्तर्राष्ट्रिय विद्यालय पुरस्कारका लागि सबै प्रोजेक्टहरू समय सीमाभित्रै पूरा गरी पुरस्कृत हुने अन्तिम चरणमा रहेको यो विद्यालय गुणस्तरीय शिक्षा प्रवाहका हिसाबले अब्बल रहेको प्रमाणित हुन्छ। नमुना विद्यालयको रूपमा विकास हुँदै गइरहेको यस विद्यालयले राष्ट्रका लागि आवश्यक पर्ने गुणस्तरीय जनशक्ति उत्पादन गरी जनमानसमा घट्दै गइरहेको सामुदायिक विद्यालयप्रतिको जनविश्वासलाई उकास्न ठूलो योगदान गर्ने अपेक्षा गर्न सकिन्छ।
मेरो पाठशाला,
मनाकामना मेरो पाठशाला,
मनोकामना मेरो पाठशाला,